पनि आजभन्दा 107 दिन अगाडि सदनमा उभिएर मलाई कसैले भनेको थियो, मसँग प्रमाण छ, ऋण लिएको निवेदन हालेको प्रमाण छ भनेका थिए। मैले चुनौतीका साथ भनेको थिएँ, त्यो प्रमाण ल्याइदिनुहोस्, राजनीति छोड्छु भनेको थिएँ। 107 दिन भयो। सेनामेना लगाएर बदनाम गराउने मान्छेसँग डराउँदैन रवि लामिछाने। म चितवनबाट सबैलाई।
दोषी करार गर्न सक्ला समितिले?
यसो हो, समितिले दोषी करार गर्ने अधिकार छैन नि त। समितिले सिफारिस गर्ने हो, त्यो दोषी करार गर्ने अदालतको काम हो क्या। त्यो अदालत भन्छ, पर उसलाई भन्छ यसो यो प्रक्रियामा जाऊ भने उसले प्रमाण त्यहाँ जुटाएर दिन्छ, के हो भनेर टिप्पणी उठाएर दिने हो। त्यसले गर्दाखेरि दोषी करार त सामाजिक रूपमा उनी भइसकेको छन्, कानुनी प्रक्रिया पुरा गर्नु मात्रै बाँकी हो, होइन?
तर रवि त म निर्दोष छु, मैले गलत गरेको छैन, मैले भ्रष्टाचारलाई समात्न खोज्दाखेरि म माथि आरोप लाग्यो, सरकार ढलो भन्छन् उनले त।
जेलमा बस्ने, सुन्नु तपाईँ, म पनि जेल परेँ, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म पनि जेल, सुन्नु, म पनि जेल बसेको छु, बुझ्नुभयो? विद्यार्थी आन्दोलन हुँदाखेरि त्यहाँ जेलमा हुने 90%ले म निर्दोष छु भन्छन्। 90% जति भेट्छ नि, मैले मान्छे मारेर आएको त कहिले भनेकै छैन, त्यहाँ भेटेको हुन्छ नि त। मैले चोरेर आएको होइन, मलाई यसरी फसायो, फल्ना नेताले मलाई यसरी फसायो, फल्ना जमिनदारले यसरी फसायो, फसाएको मात्रै भन्ने मान्छे धेरै हुन्छ। हामीलाई पनि जुलुस निकाल्दा फसाएको हेर्नुहोस्, पक्रेर लगेको। हामी त जुलुस निकाल्नु ठिक हो, प्रजातन्त्रको प्रयोग गऱ्यौँ भन्दैन भयो, तर पक्रेर थुनिदियो। यो भनेपछि के भन्छ नि, उसलाई पनि त्यही लागेको मात्रै हो, म निर्दोष छु, मलाई थाहा छैन भन्छ, म निर्दोष छु भनेर। तपाईँ निर्दोष भए त तपाईँको पहिलो संसद पद किन चैट हुन्थ्यो? तपाईँ निर्दोष भए त एकपल्ट संसद पद चैट भएर कारवाही किन भयो? तपाईँ निर्दोष हुनुहुँदो रहेछ, यिनी पनि ढाँट्दा रहेछन् भन्ने कुरा प्रमाणित भयो नि त। यिनले पनि कानुनलाई धोती लाउँदो रहेछन् भनेर प्रमाणित भइसक्यो अस्ति नै। अनि एउटा कुरामा जब उसलाई मान्छेले कानुनले उसलाई देख्यो, त्यो सबै कुरामा शङ्कास्पद रूपमा हामीले हेर्नुपर्छ क्या। म प्रेम सुवाललाई कहिले पनि शङ्का, प्रेम सुवालले यस्तो गर्यो रे भनेर कसैले भन्यो भने मजदुर किसान, म त्यो पार्टीलाई मेरो सिद्धान्त मिल्दैन, मजदुर किसान पार्टीको नारायणमान विद्युतले यस्तो गरेर भन्ने नेगेटिभ कुरा कसैले गर्यो भने फट भने म पत्याउँदै पत्याउँदै, किनभने अहिलेसम्म त्यो कुनै कानुनलाई यो कानले सुनेको छैन। कान पवित्र, उनको कुरा पवित्र कुरा मात्रै सुनिरहेको छु होइन। तर रविलाई पनि म पहिले त्यही ठान्थेँ, तपाईँहरूकैसँग कति कुरा गर्दा म रविको को प्रशंसा गर्थेँ, यस्तो मान्छे चाहिन्छ भनेर भने। तर सबभन्दा पहिले रविको गृहमन्त्री पद एक महिनामा चैट हुन्छ भन्ने मान्छे मै हो। फेरि हेर्नुहोस्, तर थाहा दिएको को भाइरल भएको थियो नभन्ने 32 दिन भएपछि मलाई पछि सोध्न आयो, कसरी तपाईँले भन्नुभयो चैट हुन्छ एक महिनामा भनेपछि भने, किनभनेदेखि सबै कुराको विश्लेषण गरेँ, ला यहाँ चाहिँ कानुन चाहिँ हेपेको रहेछ नि यसले। पत्रकार भन्ने बित्तिकै कानुन हेप्न पाइन्छ पाइँदैन नि। त्यसैले कानुनलाई हेपेर उनले व्यवस्था गरे, तिनी उनी फसे। फेरि पनि उनले कानुनलाई हेपेर व्यवस्था गरे भने उनी फस्छन्। सहकार्य पनि त्यही भएको छ। उनले मैले नखाएको भनेर कहीँ साइन गरेन होला, डुप्लिकेट साइन हालिदियो होला, मलाई फस्छ भन्छ नि उसले, के अरे त्यो रूपेश भन्ने के एउटा छ नि अर्को, के अरे कसको छोरा अरे भने उपराष्ट्रपतिको छोराले भन्छ नि, मलाई सचिव बनाइदिए, त्यो साइन कसले गर्यो थाहा छैन, मेरो साइन ओरिजिनल होइन भन्छ। अनि उपस्थितिमा म गएको फोटो त छ त, सचिवको हैसियतले कुर्सीमा बसेको फोटो छ त, अनि त्यो साइन चाहिन्छ डुप्लिकेट भनेर सचिव त कसले बनाइदियो थाहा भएन। अनि यस्तो भएपछि म छोडेर हिँडेँ त्यहाँबाट भन्छ, छोडेर राजीनामा दिएर हिँड्नु पऱ्यो नि त, राजीनामा स्वीकृति हुनु पऱ्यो नि त, राजीनामा फोटोकपी पहिले आफू राख्नु पऱ्यो नि त, त्यहाँ दर्ता गरेर यति मितिमा दर्ता गरेर राजीनामा भन्नु पऱ्यो नि त। छैन, किनभने के भन्दाखेरि वकिलहरूलाई फक्लामा भयो, अदालतबाट जित्न सकिन्छ, त्यही बयान दिएर गए। के देखिन्छ तपाईँले हेर्नुभयो भने एकजना, मैले अरूमा धेरै जान्दिनँ, एकजना बुटवलको एकजना महिलाले के भनेको थिएन भनेदेखि कर्मचारीले डकुमेन्टहरू बिना चेक बनाइदियो, मलाई त छैन त डकुमेन्ट भन्दाखेरि तिमीलाई व्यवस्थापकले त्यो काम गर नि, तिम्रो कर्मचारी हो, अरायो काम गर भनेपछि अनि ऊ गएर पैसा हालिदिन्। अब रवि के भन्छन्, त्यो पैसा मलाई थाहा छैन। अब त्यो महिला बिचरा फसेर थुनाइ परिरहेछन्। अब त्यो महिलाको पक्षमा हामीले बोल्दाखेरि त रवि पनि फन्टुसै रहेछन् भन्नु पऱ्यो परेन हो, नहोला नि, त्यो महिलाले ढाँटेको होला, तर महिलाले त असत्य बोल्दैनन् भन्ने छ क्या अलिकति मलाई त्यो लाग्छ क्या। महिलाहरू यति पीडामा छन् अहिले नेपालमा, त्यसले गर्दाखेरि त्यो अरू कुरालाई मलाई छोएको थिएन, त्यो पैसा उनीहरूको खातामा हाल्न पठाइयो। रविले के सोचेन, म बाटो चाहिँ साइन कसरी डुप्लिकेट गर्दैन, कहिले फसिन्छ र भनेर ल्याप्चे हान्ने बेला पनि अर्कालाई हान्न लगाएर यसो डुप्लिकेट न कागजको प्रक्रिया पुऱ्याउने भविष्य नफसु भनेर त्यो नियतले गरेको त फस्छ नि मान्छे त।
तर प्रमाण नभइसम्म त सरकार राज्यले पनि के गर्न सक्दैन।
पैसा खातामा सुन्नु, त्यो
सिग्नेचरै उनको होइन, छापै उनको होइन, उनको नाम दुरुपयोग भएको हो भने त समात्न सक्छ सरकारले।
सुन्नु, तपाईँले एउटा कुरो भनिदिउँ, त्यो महिलाले पैसा कसको नाममा जम्मा गरिन् त? रवि लामिछानेमा जम्मा गरिन्। अनि रवि लामिछानेको खातामा पैसा गएपछि अनि रवि लामिछानेले मलाई थाहा छैन भन्न पाउँछ? खातामा मेरो पैसा कसरी आयो भने हतपत जानकारी गराउनु पर्दैन। हाम्रो अहिले एसएमएस ठ्याक्क कुनै 1 करोड पैसा आओस् त, हतपत हामी डराएर कसले हामीलाई फसाउन आँट्यो भने ब्याङ्कमा फोन गरेर यसरी पैसा आएछ के गरियो आयो भने भनिहाल्छ नि। तर उसले चाहिँ गृहमन्त्री हुन्जेल के अरे उपप्रधानमन्त्री हुन्जेलसम्म यसरी मेरो पैसा आयो भनेर कहिले भने? अनि उसले महिलाले पैसा हालेको भन्छ नि, डकुमेन्ट त्यही देखाउँछ, भोचरले देखाउँछ, अनि त्यो पैसा मेरो थाहा छैन भन्छन्। अब किन थाहा हुँदैन? ब्याङ्कमा त गएको छ नि त। कि त स्वागत नेपाल जस्तो गर्नु पऱ्यो, स्वागत नेपालको भाइकोमा पैसा के गर्दैछन् अरे भनेदेखि ब्याङ्कमा ल जम्मा गरे पनि छैन भन्छ अरे। अहिले फेरि कति लाख चाहिँ छ, 50-60 लाख कति छ भन्छ अरे फेरि अहिले हेर्नुहोस् है, एकपल्ट छैन भन्छ, एकपल्ट छ भन्छ, कस्तो ब्याङ्क? अब त्यही तपाईँले हेर्नुभयो भने अनि यस्ता कुराको पछि लागेर नेपाल त के त मलाई त प्राइभेट ब्याङ्कहरू पैसा राख्नु पनि डर लाग्न थाल्छ। अब त जे पनि गरिदिँदो रहेछन् नियम कानुन छ भने। त्यसो भए के छ भने राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड, हेर्नुहोस् है, कृषि विकास ब्याङ्क, यो तिनवटा ब्याङ्क बाहेक अरू ब्याङ्कको मलाई विश्वास लाग्छ छोडो, एउटा नेपाल राष्ट्र ब्याङ्क।
भारतका एकजना बाबा, चर्चित बाबा, काली बाबा भन्ने बाबा, जो भारतका नेताहरू प्रधानमन्त्रीसम्म पनि उहाँ मोदीसँग पनि उनको सम्बन्ध छ भनिन्छ, नेपालका नेताहरूसँग पनि उनको सम्बन्ध छ भनिन्छ। उनले चाहिँ नेपालमा ढिलो चाँडो हिन्दू राष्ट्र पनि आउँछ, राज संस्थाको विषयमा जनताले चाहे भने त राज संस्था पनि आउँछ, म चाहिँ राज संस्था सहितको हिन्दू राष्ट्रको पक्षमा छु भनेर उनले भने र हिन्दू राष्ट्र ल्याउनको लागि मेरो एक थोपा रगत रहन्जेलसम्म म सङ्घर्ष गरिरहन्छु, सहयोग गरिरहन्छु भने। यसलाई कसरी हेर्नुभएको छ?
यसलाई अलिक सच्याउनुपर्छ, काली बाबाले पनि अलिक सच्याउनुपर्छ। कुरा के भनेदेखि तपाईँले भन्दैन, हिन्दू भन्ने शब्द राखेर चाहिँ आउँदैन। सुन्नु, मलाई पहिले मेरो पूरा सुन्नु
तपाईँले पनि एउटा पुस्तक लेख्नु भएको छ, त्यहाँ आस्तिक समाजवाद भन्नुभएको छ, भनेपछि धर्मको कुरा तपाईँको किताबको कुरासँग त केही न केही आयो नि त।
मैले त के भन्छ त्यही त किताबमा तपाईँले यहीँ लेखेको छ, मैले तपाईँलाई यो किताब छ नि हेर्नुहोस् है त, मैले यहाँ के लेखेको छु तपाईँले हेर्नुभयो भने यो होइन, तपाईँले हिन्दू भन्ने शब्द नै छैन त्यहाँ, हेर्नु है म तपाईँलाई बताइदिन्छु, सुन्नुहोस् है।
त्यहाँ आस्तिक धर्मको कुरा गरिरहनु भएको छ, समाज मौलिक भन्नुभएको छ तपाईँले।
तपोभूमिको देशमा वैदिक सनातनी धर्म सापेक्षतामा पैरवी गर्ने भनेको छु। सनातनी धर्म भने अस्ति थाहा छ केपी, मैले तपाईँलाई यो कुरा किन भन्दैछु भने नि, तपाईँहरूले हिन्दू धर्म भनेर माग्नुभयो भने तपाईँले कहिले जीवनमा पाउनुहुन्न, यो मोदीजीलाई भन्ने पनि हुन्छ। किनभनेदेखि 2/3 चाहिन्छ यो संविधान संशोधन गर्न। केपी ओलीले के भन्छन्, के हिन्दू धर्म हो, सनातनी धर्म भन्दैछन्। हुन पनि सनातनी धर्म हो, केपी ओलीले मात्रै भनेको होइन। मैले विश्वास गर्ने, मैले सम्मान गर्ने जगमोहन के अरे हाम्रो छ सत्यमोहन जोशी, सत्यमोहन जोशी जो हाम्रो संस्कृतविदको रूपमा हुनुहुन्थ्यो, उहाँसँग म 2-3 पल्ट भेट्न गएको, पाटन क्याम्पस नजिक उहाँको थियो। उहाँले के भन्नुहुन्छ मलाई भनेदेखि 7 सालपछि मात्रै यो हिन्दू धर्म आउन आएको, नत्र त्योभन्दा अगाडि सनातनी धर्म भनिन्थ्यो। 7 साल पछाडि कसरी हिन्दू धर्म आयो यसको भिन्दै कहानी छ, तर यो वास्तवमा सनातनी धर्म हो भने इतिहास बुझेका छन् नि। के अरे जेलमा 16 वर्ष बस्दाखेरि केपी ओलीले 14 वर्ष बस्दाखेरि केपी ओलीले धेरै धार्मिक किताब पढ्न पाए, त्यहाँ राजनीतिक किताब पढ्न दिँदैन जेलमा त। अनि धार्मिक किताब पढ्दा उसलाई कण्ठ थाहा छ कि हिन्दू धर्म पछिबाट रेडिमेड रूपमा बनाइएको हो, यो सनातनी धर्म हो। यो सनातनी धर्म भन्ने शब्द आउन सक्ला, तर त्यो सनातनी धर्म ल्याउन खोज्यो भने पनि बल्ल केपी ओली खुस हुन्छन्, ल मैले भनेको त पुग्यो भनेर। अनि काङ्ग्रेस र ऊ मिलेर त्यो शब्द धर्म निरपेक्षता हट्छ, धर्म सापेक्ष सनातन धर्म, धर्म सापेक्षता भन्ने कुरा राख्ने कुरामा चाहिँ केपी ओलीलाई हामीले गएर कन्भिन्स गरे पनि हुन्छन्, तर पत्रकारले गएर हिन्दू धर्म भनेर सोधेर केही हुनेवाला छैन। हेर्नुहोस्, त्यसैले तपाईँले उनले पनि हिन्दू धर्म भने नि त्यहाँ गलत भने,
काली बाबाले पनि गलत बोले।
गलत भने हिन्दू धर्म ल्याउन सक्दैन काली बाबालाई। काली बाबाको जीवनभर हिन्दू धर्म आउँदैन यहाँनिर, तर सनातन धर्म चाहिँ ल्याउनुपर्छ। काली बाबाले त्यो भन्न खोजेको भने सेन्स त्यसलाई सुधारेर भन्नु पऱ्यो, बिचको बाटो लानु पऱ्यो क्या। मैले पनि यो आस्तिक समाजवादको कुरा, नेपाली समाजवादको जुन किताब लेखेको छु, यहाँ मैले त्यो कुरालाई हिन्दू धर्म पनि लेखेको छु, तर यसो यसो भएर यसरी गरेर ल्याउन सकिन्छ भन्ने तर्कहरू यहाँ राखेको छु। मैले त्यो के अरे ठुल्ठुलो मान्छेहरूसँग, विद्वानहरूसँग कुराकानी गरेको आधारमा सनातनी धर्म ल्याउन सकिन्छ, धर्म सापेक्ष बनाउन सकिन्छ, धर्मनिरपेक्षलाई हटाउन सकिन्छ, तर धार्मिक स्वतन्त्रता भन्न सकिन्छ। काङ्ग्रेसले पहिले विधानमा राखे जस्तो धेरै विकल्पहरू छ क्या। तर हामी के गर्छौँ, हिन्दू धर्म भनेर रटाइदिएको छ, अनि रटेको जयराम गीता दीपक भनेर मैले एक क्लासमा पढेको किताब रटेको, त्यही रटेका रटेछन् धर्म आयो, त्यसो चाहिँ हुँदैन। हेर्नुहोस्, त्यसैले गर्दा तपाईँले भन्यो उहाँले भनेको कुरामा अर्धसत्य छ। यदि 2/3 पुऱ्याएर ल्याउने हो भने संविधानमा उहाँले त्यो धर्म सापेक्ष सनातन धर्म भन्ने शब्द ल्याएर राख्न खोज्नु प्रयास गर्नुभयो भने त्यो सक्सेस हुन्छ। फेरि हिन्दू धर्म भन्ने शब्दमै, हिन्दू भन्ने शब्दमै लिने ढिपी गरियो भने केपी ओलीले मरिकाटे मान्दैन, बरु प्रधानमन्त्री छोड्न तयार हुन्छ है। तपाईँलाई बताइदिन्छु, सुन्नु यति भयो। तर तपाईँले एउटा कुरा के भने धर्म त कुरा गरे, राजाको पनि कुरा गरे भने मिडियाले लेखिरहेछ, राजाको कुरा उसले गरेको छैन, जनताले ल्याउने कुरा हो त भन्दैछ।
होइन, उनी नेपालका विभिन्न ठाउँमा जाँदा मलाई चाहिँ कतिपय जनताहरूले हिन्दू राष्ट्र पनि ल्याइदिनु पर्यो, तपाईँहरूले पनि बोलिदिनु पर्यो यो विषयमा, बाबा राजा पनि ल्याउनु पर्यो, हामी अभिभावकविहीन भयौँ भन्ने कुरा गरिरहेछन्।
हिन्दू धर्म, उसले हिन्दू धर्म
जनताले चाह्यो भने राजा पनि आउँछ भन्ने हिसाबले उनले त्यो सेन्सले बोलिरहेछन्। पत्रकार सम्मेलनमा प्रष्टसम्म उनी घुम्दाखेरि राजाको कुरा पनि गरे, हिन्दूको कुरा पनि गरे भनेर कुरा गरिरहेछन्।
हो। तर राजाको कुरा गरेन। राजाको चाहिँ जनताले चाह्यो, जनताले चाह्यो भने के हुन्छ यहाँ? जनताले चाह्यो भने देश पनि बिक्री हुनसक्छ। जनता नै मेरुदण्ड हो नि, तपाईँलाई थाहा छ। जनताको चाहना अनुसार पृथ्वीनारायण शाहले कुमारी रथयात्रालाई, कुमारीको पर्वलाई त्यो क्याप्चर गर्दा, देश क्याप्चर गर्दा पनि उसले त्यसलाई कन्टिन्यू हुन दिए। अहिले नेपाल पर्वै पर्वको देश छ नि त यहाँ, किनकि उनीहरूले कन्टिन्यू हुन दिएको हो नि त। यो हुँदैन भनेर भनेर जसको कल्चर जो छ त्यसलाई। अर्को राजा वीरेन्द्रले पनि बहुदल चाहिन्छ कि सुधारेको पञ्चायत जनमसङ्ग्रह गरे, जनताको इच्छा बुझेर गरेको हो नि त। जनताको इच्छा बुझे राजा पनि सर्लक्कै ज्ञानेन्द्रलाई छोडेर गयो, किन मास ठुलो भिड आएको देखे, त्यसरी जनताले चाहँदो रहेछ भनेर गए, बिदा भएर गए। तर उसले पनि के जनताले चाह्यो भने म फेरि आउँछु भनेको छैन। उसले नाशक रूपमा जनतालाई सुम्पेको भनेको नि त। अब जनताले चाह्यो भने त के हुँदैन, उसले खालि बाबाले भनिरहनुपर्छ जनताले चाह्यो भने आउँछ भनेर। त्यो त बच्चा बच्चालाई थाहा छ, केटाकेटीलाई थाहा छ, जनताले चाह्यो भने के पनि हुन्छ।
हामी अन्त्य अन्त्यमा छौँ। नेपालमा चाहिँ अब यो दसैँ तिहारपछि चाहिँ एउटा विद्रोह हुन्छ, आन्दोलन हुन्छ भनिरहेछन्, त्यस्तो केही सम्भावना देख्नुहुन्छ?
मलाई हाँस उठ्छ क्या यसमा चाहिँ। मैले मान्छेले लेखेको हेरेँ, त्यो यस्तो नभएको म के
दुर्गा प्रसाईले त घोषणा गरिसके मक्सिर 7।
त्यही त, त्यो पनि तपाईँले भने मङ्सिर 7 भने दसैँ पछाडि भन्ने कुरा गर्दाखेरि दसैँ पर्व चाहिँ मनाउनै पर्छ भन्ने छ। पर्वकै बेलामा कोत पर्व भन्ने थाहा छैन तपाईँलाई? कोत पर्वमा कति मान्छे मऱ्यो? पर्व छ नि, मकै पर्व, भण्डारखाल पर्व, अनि पर्व दसैँको बेलामा युवराज बनाएको होइन उसलाई, पारसलाई राजाले हो। दसैँकै बेलामा बरु केही होला हेर्नुहोस्, पर्व मनाउन घर घर गइसकेपछि यहाँनिर मान्छे हुँदैन, त्यो भएर आन्दोलन हुँदैन भनेर सबैलाई आश के छ त्यो जनताको। जनता खेतीमा हुन्छन्, उसले पनि मङ्सिरमा किन गरेर कार्तिक मङ्सिर धान काट्ने बेला धान सान घरमा भित्राइसकेपछि अनि आन्दोलन गर्नुपर्छ, उसले मङ्सिर 7 गते राखे, उसले यहाँनिर कार्तिकमा हुन्छ भनेर राखे, अर्कोले फेरि मङ्सिर कहाँ कार्तिकमै सकिन्छ भनेर राखे। कसैले चाहिँ अहिले अस्ति हिजो अस्ति आन्दोलन गर्दै थियो, त्यो आन्दोलन सेलायो होला जस्तो लाग्छ मलाई। बर्सातको सिजन यहाँ कहाँ आन्दोलन हुन्छ? फेरि आन्दोलनको बारेमा आन्दोलनमै त्यो टुट के अरे गुट गुट मैले तपाईँलाई भन्थेँ त्यहाँभित्र यस्तो छ है, यस्तो डिजाइनमा कुलमानको डिजाइनमा आउने यी हुन्, अनि त्यहाँ राष्ट्र संस्था ल्याउने यी एउटा गुट अर्को गएको छ, अनि विदेशी स्वार्थको एउटा गुट गएको छ, सरकारले असफल गर्ने तिनवटा स्वार्थ जुझेर तिनवटा गुट छ त्यहाँ भनेको थिएँ। आखिरमा तपाईँहरूकै मिडियामा पछि मैले देखेँ तिनवटा गुट त रहेछ त्यहाँनिर हेर्नुहोस्। अब मैले त्यत्तिकै भनेको थिइनँ नि त, म कहिले माइती घर जान्न, तर मैले यसो विश्लेषण गरेर अनुहारहरू हेरेँ, ला यहाँ त तिन किसिमको स्वार्थ भएको मान्छेहरूको जमघट भएछ, अब यो बिथोलिन्छ भनेको थिएँ, बिथोलियो। हेर्नुहोस् है, त्यो त आन्दोलन यति गते गर्छु भनेपछि त्योभन्दा अगाडि नै आन्दोलनकारीहरूको मागहरू आउनु पर्यो। मागमा त्यहाँ गर्दा जस्तै माओवादी 10 वर्ष जनयुद्ध गर्दाखेरि, जनविद्रोह गर्दाखेरि 40 बुँदा म त माग पेस गरेको थिएँ नि त, यिनीहरू माग के छ त? खोइ खोइ माग कहाँ पेस, सरकारलाई पेस गरेको छ माग केही कसैले?
आर्जु देउवा र मोदीको भेट पछि सबैभन्दा खुसी या नेपालमा सबैभन्दा बढी हौसेको कोही छ भने प्रचण्ड।
जसले सुन्नुहोस् न,
प्रचण्डले चाहिँ केसम्म भनिसकेका छन् भन्दा आफ्नो नेताहरू कार्यकर्ताहरू माझमा चाहिँ अब यो सरकार पनि धेरै समय टिक्दैन, किनकि यसलाई देशको जनताको पनि ढाडस छैन, जनमत छैन, विदेशी शक्तिको पनि आशीर्वाद छैन या विश्वास छैन। त्यही भएर यो सरकार चाहिँ यो गठबन्धन धेरै समय टिक्दैन। प्रधानमन्त्रीलाई दिनुपर्ने सम्मान उनीहरूले परराष्ट्र मन्त्रीलाई दिए, यसमा चाहिँ हामी खुसी छौँ भनेर प्रचण्डले भने। यो गठबन्धनको आयु छैन।
पर्छन् त्यसो भनेका छैनन्। हेर्नुहोस् तपाईँले हेर्नुभयो भने जनमत छैन भन्छन् नि, जनताको मत लिएरै जितेर आएको मान्छे 2/3 त्यहाँ समर्थन गरेको छ, यसलाई जनमत छैन भन्नु मिल्दैन। त्यो फेरि उसले म्याथमेटिक्स पढाएको रहन्छन्, के भन्छ भने सबैले भोट दिएर जितेको सांसद हो नि त। एउटा सांसद कसैको 20,000 भोट होला, कसैको 30,000, कसैको 50,000 होला, सबै जो त्यो उतासम्म 5 वर्षलाई विश्वास गरेर पठाएको हो नि त। कि 5 वर्षभित्रै निकालेर ल्याउनु पाउने नियम हुनुपर्थ्यो अनि जनमत छैन भन्नु मिल्थ्यो। 5 वर्ष जनमत लिएर आयो भनेर कानुनमै छैन, हटाउनु पाइन्छ त, कि त रिजेक्ट गर्नु पाउने भने हुनुपर्थ्यो, त्यो कानुनमा छैन। नभएपछि 5 वर्षलाई उनीहरूले जनमत लिएर आइसकेको छन्। अब तपाईँले जनमत छैन भनेर संविधानले निर्वाचन आयोगले मान्दैन। यस्ता बकमफुसे कुरा नगर्नुहोस् पर्छन्।
अर्को कुरा, तपाईँ आफ्नो पार्टी फुट्छ भनेर यो सरकार ढल्छ ढल्छ, हामी सरकारमा गइहाल्छौँ बाबु, नभाग है नभाग भन्नुभएको होइन। तपाईँले जनार्दन शर्मालाई तिमी पार्टी नफुटाऊ, तिमीलाई नै बरु गृहमन्त्री बनाउला, यहाँ भारतले यस्तो गरिसक्यो, अब हामी हुन आँटेको छौँ, पख न पख भनेको होला। भने पार्टीबाट भागेर एमाले मान्छे जान आँटे, त्यसलाई रोक्नको लागि उनले बोल्नुपर्ने बाध्यता मात्रै हो, तर त्यसमा कुनै सत्यता छैन। प्रचण्डको बोलीमा
भनेपछि यो गठबन्धन तत्काल टुट्ने सम्भावना छैन।
सम्भावनै छैन, छँदै छैन।
यो जे जुन सहमतिको आधारमा गएको थियो त्यो सहमतिसम्म पुग्छ जस्तो लाग्छ।
त्यो सहमति त अब यसो हो के रात रह्यो अग्राख पलायो भन्छ होइन, तर प्रचण्डले भनेको समयमा चाहिँ यो फुट्दैन है, न त चाइनाले भनेको समयमा फुट्छ। अमेरिकालाई र भारतलाई कुनै इस्युहरूमा, एक दुईवटा इस्यु तपाईँलाई पहिले भनिसकेँ, अलिक समय कम छ, ती इस्युहरूमा उसलाई शङ्कास्पद लाग्यो भने फेरि अर्कोले गएर घुँडा टेकेर होइन म गरिदिइहाल्छु नि हजुर, त्यो म चाहिँ माने मेरो सबै त्यो गरिदिन्छु भनेर भन्न थाल्यो भने चाहिँ अनि त्यसपछि लु नि त फेरि एकपल्ट ल्याएर अहिले चाहिँ तिमीलाई प्रधानमन्त्री होइन है, पहिले त्यहाँ देउबालाई सपोर्ट गर अनि पछि तिम्रो पाला आउँछ भन्यो भने हुन्छ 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 भनेर त्यो किन मेरो पार्टी नै फुट्न आँट्यो, कार्यकर्ता भागेको भागै छन्, बचाउन पनि सरकारमा जानुपर्दछ। यो कस्तो जनता कार्यकर्ता परेछन्, माओवादी कार्यकर्ता स्ट्रङ भनेको यस्तो अल्छी भइसक्यो, सरकारमा गयो भने बस्ने नत्र एमाले भागिहाल्ने, त्यो बचाउन गरेको हो क्या। तपाईँले रियल कुरा त्यो भित्रको मनको कुरा, कहिलेकाहीँ त व्यक्तिगत कुरा गर्नुहोस् न गएर प्रचण्डसँग थाहा पाउनुहोस् तपाईँले, किनभने ऊ पनि भित्रभित्र फोहोर भइसकेको छ। हेर्दाखेरि प्रचण्ड भन्ने छ, त्यो प्रचण्डभित्रको चाहिँ जुन छ नि प्रचण्ड नाउँ चाहिँ छ, तर त्यो डिप फ्रिजमा राखेको नाउँ जस्तो भएको छ, चिसो भएर बरफ जमिसकेको जस्तो भएको छ, तातो खुन त्यहाँ छैन अहिले है। त्यसले गर्दा तपाईँले त्यहाँ क्रान्तिकारी स्वभावै छैन त्यहाँनिर। क्रान्ति गर्न गयो भने त मलाई नै सुइकाउँछन् कि डर छ उनलाई अब भित्रभित्र। त्यसैले उनी के गर्छन् नि, सुरक्षाको घेराभित्र चम्किएर बोल्छन्, सुरक्षाको घेरा बाहिर गयो भने सक्दैन त्यो बोल्नलाई। त्यसले उनको बारेमा पनि अब के गर्ने, अब चाहिँ हामीले विचार गर्नुपर्छ। तर त्यही पनि के छ भने नेपालमा राजनीति गर्ने मध्ये प्रचण्ड पनि एउटा नाम राख्न सफल भयो, एउटा सिद्धान्त ल्याए, यो गरे, सैद्धान्तिक मामला उनीहरू अलिकति अडिग छन्, अरूभन्दा बकमफुसे छैनन्। अनि त्यसको आधारमा माओवादीलाई चाहिँ फेरि हामीले मान्नै पर्छ। सैद्धान्तिक त तिनको सिद्धान्त यहाँ लागू हुन सक्दैन भन्दै भिन्दै कुरा हो। प्रयास गरे, असफल भए, अब असफल भयो भने फेरि प्रयास गर्छन्, त्यो त के अरे सङ्घर्ष गरिराख्नुपर्छ। सङ्घर्ष गरिराख्नु ठिक हो, तर सङ्घर्ष गर्ने मामलामा जनतालाई झुकाएर भ्रष्टाचार गर्नु चाहिँ ठिक होइन। यो चाहिँ प्रचण्डले बुझ्नु पर्यो।
राष्ट्रिय स्वतन्त्र पार्टीले यी बट केही पनि हुँदैन, हाम्रो कुरा क्लियर कट छ, हदम्याद हुनुहुन्न भनेर सभापतिले नै आवाज उठाए। यो हदम्यादको विषयलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
कसले कुरा उठाए भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षले, जो भोलि त्यही भ्रष्टाचारको मुद्दा लागेर छानबिन होइन, आरोप लागेर भने लागेको त छैन, आरोप लागेर छानबिन समितिमा सहकारीको प्रकरणमा बयान दिन जाँदैछन्।
सहकारीको प्रकरणमा
उसले उठाउँदाखेरि यो त्यति दम छैन यसमा, किनभनेदेखि उनी केपी ओलीको आशीर्वादमा गृहमन्त्री हुन्जेलसम्म गिरिबन्दीको कुरै उठाएनन्, त्यसैले उनलाई यो उठाउने अधिकार छैन हो। तर उनले उठाएको कुरा चाहिँ जायज छ फेरि, किनभनेदेखि भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्याद दिएर के हो, सबै आफू पखालिन खोजेको गरेको भ्रष्टाचारहरू मरेपछि पनि कारवाही हुनुपर्छ भन्ने खालको जानुपर्छ। बरु त्यहाँ लेख्नु भयो 5 वर्ष होइन कि मरेपछि पनि उसका सन्तानले हो भने कस्तो राम्रो कुरा ल हेर्दै मरेपछि पनि कारवाही हुने गरी
त्यो त रवि लामिछानेले नि भने मरेपछि नि कारबाही हुनुपर्छ भने, त्यो बरु कानुन बनाम, यो हदम्याद राख्ने कुरा हुन्न, मरेपछि नि कारबाही हुने कानुन हुनुपर्छ भने।
हो हो हो। त्यस पछाडि के गर्छ छोराछोरीहरूले बाउ हौ आमा हौ,
उनले जे होस् सदनमा चाहिँ आज उठाएको कुरा रवि लामिछानेको कुरा चाहिँ सही हो नि होइन?
त्यही त। अनि यसो हो क्या, प्रतिपक्षमा भएर उठाएकोलाई त्यति मैले त्यसलाई इम्पोर्टेन्ट दिन्न क्या। सत्तामा हुँदा पनि त्यसरी उठाउने विश्वप्रकाश जस्तो पो हुनु पर्यो त। सत्तामा हुँदा पनि उसले उठाइरहेछ नि त, यो कुरा छानबिन गर्नुपर्छ। त्यसले गर्दा किन रवि लामिछानेले उठाएको कुरा चाहिँ सत्य हो, तर उठाउने मौसम चाहिँ उनको चाहिँ ठिक भएन क्या। आफू चाहिँ सत्तामा हुँदा खोइ यो कुरा उठाउँथ्यौ तिमीले, भ्रष्टाचारको धेरै 25वटा फाइल छ भन्यौ, त्यो 25वटा फाइल जुन भन्यो त्यसमा कुनै पनि कम्युनिस्टवाला फाइल थियो त एउटा पनि? ओम्नीको फाइल थियो त्यहाँ, यतिको फाइल थियो त्यहाँ, गिरिबन्धु टिएसको फाइल थियो त्यहाँ, त्यो आयल निगमको जग्गा पर खरिद प्रकरणको फाइल थियो त्यहाँ? थिएन। किन थिएन भने ती सबै कि त माओवादीको थियो कि त एमालेको थियो। अब अहिले फेरि तपाईँले गिरिबन्धु उठाउला नि, किनभने एमाले उसँग झगडा पर्यो, तर प्रचण्डको विरुद्धमा उठाउँछन् अहिले।
प्रचण्डको विरुद्धको कुनै मुद्दाको इक्जाम्पल दिएको थिएँ। इक्जाम्पल गर्दाखेरि 5 वर्ष राख्नु हुँदैन, नत्र यस्तो यस्तो हुन्छ, क्यान्टोनमेन्टको पैसाको भ्रष्टाचार कुरा त्यहाँ पद छ भनेर बोलेर इक्जाम्पल दिएँ, दिँदैन नि त। भन्दा के हुन्छ भने त्यो रेडिमेड गफ दिएर हुँदैन बाबु। रवि बाबु सबैले बुझिसके। रवि बाबु जसले आशीर्वाद दिन्छ त्यसको बाहेक अरूको कुरा उठाउने चटके मान्छे मध्येमा एउटा यिनी हुन् भन्ने भइसकेपछि त्यही पनि के भन्छु भने उठाउनु त उठाए, 5 वर्षको कुरा राख्नु यिनले मात्रै होइन, बाल बच्चा सर्वसाधारण ठेलावाला रिक्सावाला टेम्पूमा चढे ट्याक्सीमा चढे सबले यो 5 वर्ष राखेर आफू चोकिनु खोज्दैछन् भनेर। त्यसैले गर्दा
सदनमा उनले के कुरा पनि उठायो भन्दा मलाई हिजोदेखि फोन आइरहेछ, युवाहरूले फोन गरिरहे, 5 वर्ष हदम्यादको विषय के हो, त्यो विषय सदनमा उठाउनु पर्यो।
तिनलाई
2000 भन्दा बढीले फोन गरे अरे रवि लामिछानेलाई।
मात्रै फोन गरेको छैनन्, विश्व प्रकाशलाई पनि फोन आएको छ, गगनलाई पनि फोन आएको छ, हो सबैलाई आएको थियो।
जनतामा चेतनाको स्तर बढ्या हो अहिले।
झन् त्यो फोन गरेको छ भने उसलाई फोन गरेको भने उसले त अब त्यो अलिक बढाइ चढाइ पनि भन्छ पत्रकारिताहरूले होइन। फोन नआइकन पनि सुवाल प्रेम सुवालले भनिरहेको छ नि त, फोन आउनु मलाई फोन आयो भन्छ नि त, भन्दैन नि प्रेम सुवालले त। यो चटक्कै खालको त नभन्नुहोस् न, रेडिमेड त्यो बनाएर त्यो के भने कुनै पनि कुरालाई आर्टिफिसियल तरिकाले प्रस्तुत नगर्नुहोस्। मजदुर किसान पार्टीको एउटै सांसद छन् होइन सुवालजी, तर उहाँले भनेको भन्दा बाहिर कुरा यो छ र तपाईँहरू पनि त्यो प्रेम सुवालले बोले भनेको तपाईँहरू भन्नु न, खालि रविले बोलेको, रविले बोले, रविले मात्रै बोलेको नि, एक दर्जनभन्दा बढीले योभन्दा अगाडि बोलिसके, बाहिर मिडियामा त हजारौँले बोलिसके, मैले कतिपल्टसँग यो गर्नु हुँदैन बोलिसकेँ, तर तपाईँ रविले नै बोलेको, रविमा के देख्नुहुन्छ? अमेरिकामा बसेर आउने बित्तिकै भन्दाखेरि ठुलो, विदेशबाट आउने बित्तिकै ठुलो हुन्छ, गाउँघरमा के हुन्छ भने काठमाडौँबाट गयो भने गाउँमा नि काठमाडौँमै बैठेल छ, काठमाडौँ चाहिँ हाल्छ भन्ने भन्छ क्या मान्छेहरूले। खुबी केही हुँदैन, नाटक गरेर भनिरहन्छन् अनि मान्छे त्यसलाई पत्याइदिन्छ। त्यसले रविले भनेको कुरा पत्याउने भए त म रविलाई भोट चितवनमा प्रचण्डको विकल्पमा दिएका थिएँ, प्रचण्डको चरणमा हाल्नु भनेर दिएका थिएनन् नि। जब उनले प्रचण्डको चरणमा प्रचण्ड चितवनको भोटलाई गरेर तुम शरणम गरे, तुमेव माता च पिता तुमेव भनेर शरणमा गएर उनी प्रधानमन्त्री गृहमन्त्री भए, त्यहाँदेखि रविको कुरा सुन्यो कि मलाई कन्सिरी तातेर आउँछ हेर्नुहोस्। अनि रविले भनेर कुरा लाग्छ, तपाईँले रविको कुरा तपाईँले बारम्बार गर्नुहुन्छ नि। अब रविलाई त चर्चामा ल्याउनु पर्ने विषय नै रहेन, बरु रवि छिटै त्यो पार्टीबाट बिदा हुन्, कारवाहीमा परुन्, रवि र प्रचण्ड सँगसँगै जेल जाउन्, रविको पार्टीमा गगन थापा गनगने गएर पार्टी अध्यक्ष हुने बेर लाउँदैन भन्छु म। बरु त्यतातिर बरु कुरा गरौँ न।
सुमना श्रेष्ठले आज सदनमा शिक्षा मन्त्रीको स्ट्याटसको विषयमा प्रसङ्ग उठाइन्। शिक्षा मन्त्रीले चाहिँ गृहमन्त्रीसँग सुरक्षा मागिन्, त्रिवीमा चाहिँ सुरक्षा दिनु पर्यो गृहमन्त्रीज्यू भनेर फेसबुकमा स्ट्याटस लेखिन्। मन्त्रीहरूको पनि हेड चाहिँ प्रधानमन्त्री हुन्छ होला, सेनापति तपाईँकै पार्टीको, गृहमन्त्रीसँग सुरक्षा माग्नुहुन्छ, तपाईँहरूकै अनुरासोबी नेवीसँग लड्छन्, त्यहाँ झडप गर्छन्, अनुरासोबीको सेनापति पनि ओलीजी नै होला कि के हो यो नाटक? मैले त त्यही भएर त शिक्षा क्षेत्रमा राजनीति मुक्त हुन पर्यो भनेको थिएँ नि त। सिपाही पनि तपाईँहरूको, सेनापति पनि तपाईँहरूको, सुरक्षा पनि तपाईँहरूलाई भनेर प्रश्न गरिन् सुमनाले।
सुमनाको तर्क एकदम राम्रो छ, तर सुमनाको तर्कभन्दा म फरक कुरा के भयो थपेर त्यसमा सुमनाजीले म सबभन्दा बढी रिस्पेक्ट गर्छु, किनभने उहाँले जुन गरेको गतिविधि एउटा पनि नराम्रो काम गर्नुभएको छैन कि त्यस्तो जुनसुकै पार्टीको भए पनि, उहाँको पार्टीको मियो अलिक गनाएको मान्छे भए पनि, तर उहाँले गरेको कामलाई हामीले सेलेक्ट गरेर यसरी गरेर ल है तपाईँ राम्रो गर्नुभएको छ, भविष्यमा प्रधानमन्त्री बन्न योग्य व्यक्ति महिलामध्ये तपाईँ पनि एउटा हुनुभयो भनेर भन्न सकिन्छ। तर उहाँको भन्दा फरक कुरा म के गर्छु भनेदेखि नि, एउटा शिक्षा मन्त्रीले फोन गरेर भन्न सक्ने कुरा गृहमन्त्रीलाई सोसियल मिडियामा हालेर किन आतङ्क मचाएको भन्नु नि त्यसलाई तपाईँले।
यो स्टन्ट हो,
त्यो शिक्षा मन्त्रीले आतङ्क मचाएको त्यसरी हालेपछि हामी त्यो हेरेर हामी तर्स्यौँ, हामी टियुमै पढाउँछौँ, हामीलाई थाहा थिएन यस्तो भएको छ भनेर। जब उनको स्ट्याटस सुन्यौँ देख्यौँ त्यसपछि हामी आतङ्कित भयौँ, केही हुन्छ कि भन्ने लाग्न थाल्यो। भने मान्छेलाई आतङ्क बनाउने गरी सोसियल मिडियामा नहाल भनेर त्यही सुन्नु न, एकछिन सुन्नु न, त्यसो प्रहरी त हतियार बिना त कहीँ मान्छे हुन्छ, प्रहरी भन्ने बित्तिकै हतियार हुन्छ।
हतियार सहितका प्रहरीहरू छन् भनिन्छ।
हेर्नुहोस्, मान्छे भने टाउको त हुन्छ नि त, हुँदैन? त्यही त हो नि हतियार उसको त्यो। तपाईँले त के हुन्छ भने, तर उनले सोसियल मिडियामा आएर जुन आतङ्क मचाइन् त्यसमा चाहिँ उनलाई कारवाही गर्न सक्नुपर्छ प्रधानमन्त्रीले। गृहमन्त्रीले सटक्क भन्ने भइहाल्छ नि।
नाटक गर्ने ठाउँ हो त्यो, के अरे विवादमा ल्याउनु खोजेको त्यो टियुलाई, त्यसो गर्न पाइँदैन नि। मन्त्रीले त सोसल स्ट्याटस लेखेर कारोबार गृहमन्त्रीलाई भन्ने ती सँगसँगै हप्तामा दुईपल्ट भेट हुन्छ उनीहरूको मन्त्री परिषद बैठकमा, त्यही फोन नम्बर होला।
फोन नम्बर होला पक्कै पनि।
अनि तिनीहरूले सोसियल मिडियामा सरकारले विज्ञापन के निकाल्छ, सोसियल मिडियामा जे पाए त्यही आतङ्क नमचाउनुहोस् भन्छ सरकारले चाहिँ, अनि त्यो विज्ञापन पत्रकारले छाप्छन् बजाउँछन्। अनि त्यही सरकारको एउटा, त्यही पनि अरू मन्त्री भएको त डाङडुङ्गी मन्त्री भएको त कुरा छैन, शिक्षा मन्त्रीहरू फेरि शिक्षित शिक्षा मन्त्री शिक्षित मान्छे होला नि त, शिक्षा मन्त्री अरे, अनि उसले चाहिँ सोसियल मिडियामा हालेर आतङ्क मचाइदिएका छन्।
त्यो स्ट्याटस लेख्दा के
तपाईँ एउटा कुरा सुन्नु, उसले त्यो सुन्नु न, सुन्नु, त्यो म त्योदेखि मतलब उसलाई के हो, त्यति बुद्धि त भएको भए त ठिकै छ नि, बुद्धि भन्ने कुरा आउँछ क्या, बुद्धि र ज्ञान भन्ने कुरा आउँछ।
शिक्षा मन्त्रीले त्यो स्ट्याटस लेख्दाखेरि के ओलीलाई सोधेको थिएनन् होला? के लाग्छ तपाईँलाई?
सोसियल मिडियामा हालेर र के अरे उनले बालेन र हर्कले र त्यो रविले गरेको जस्तै उनले गर्न खोजिन्, त्यसो चर्चा बटुल्न खोजिन्।
रविले चर्चा गरे, त्यस्तै चर्चा बटुल्न खोजेन।
तर यसले के हो थाहा छ, मेरो घरमा मलाई कुरा गर्न थाले मान्छेले, यस्तो पो लेख्थ्यो, तपाईँहरू कसरी जानुहुन्छ त्यहाँनिर, खतरा पो रहेछ त्यहाँ त भनेर भने। अब हेर्नुहोस् है, कतिपय कुरा हामीले घरमा पनि लुकाउनु पर्ने हुन्छ, सुरक्षाको दृष्टिकोणले के हुन्छ, डराउँछन् घरको परिवारहरू। तर प्रत्येक त्रिभुवन विश्वविद्यालयमा काम गर्ने कर्मचारी अथवा टिचरहरूको परिवारभित्र कुरा भयो, उनीहरूको आफन्तभित्र कुरा भयो, अनि सबैलाई टेन्सन थपिदियो कसले त भन्दाखेरि शिक्षा मन्त्रीले। यस्ता मान्छेलाई शिक्षा मन्त्री बनाएर हुन्छ?
उनी त शिक्षा क्षेत्रमा लामो काम गरेकी हुन्, एउटा शिक्षिका पनि हुनुहुन्थ्यो पहिला,
को शिक्षिका हुनु र शिक्षा मन्त्री हुनु फरक कुरा हो। म मन्त्री बन्यो भने सक्दिनँ नि काम गर्न, म टिचर हुँ नि, टिचिङमै बस्नुपर्छ क्या। यताउता जसलाई पनि त्यसलाई ल्याएर राखिदियो, मन्त्री बनाइदियो, अनि गर्न सक्नु केही छैन, त्यो डिलिट गरिहाल्नु पर्ने उसले साँच्चै भनेदेखि। यति मलाई किन सबैलाई आतङ्कित बनाएको छ, सबैको मानसिक तनाव मान्छेलाई खडा गरिदिएका छन्। त्यो मानसिक तनाव खडा गर्दा के भएको छ भन्दाखेरि त्यसले अर्को सन्देश दिएको छ, मन्त्रीहरूको भ्यालु हुँदो रहेछ, मन्त्रीहरूलाई पनि मन्त्रीले गुहार्नु पर्दो रहेछ, कस्तो देश रहेछ, कस्तो मन्त्री परिषद रहेछ भनेर कार्टुन बनाउने बेर लाउँदैन त्यस्तो मान्छेहरूले त। म त यसो हेरेको छु पहिला
आफ्नै प्रधानमन्त्री आफ्नै दलको।
अब आफ्नै भने
अनि शिक्षा मन्त्रीले त्यो स्ट्याटस लेख्दाखेरि प्रधानमन्त्रीले चाहिँ के हेऱ्यो होला, त्यो स्ट्याटस देखेपछि चाहिँ के सोच्यो होला प्रधानमन्त्रीले?
होइन, प्रधानमन्त्रीले पनि यसो हो, तर त्यो के भने कि महिला मान्छे हुन् धेरै, मैले त अहिले चर्केर भनेँ उहाँलाई, किन रिस उठ्यो म त्यहाँको ऊ भएकोले पनि, तपाईँले त हाम्रो परिवारलाई पनि आतङ्कित बनाइदिनु तपाईँ त्यो स्ट्याटसले। अरूलाई आतङ्कित बनाउनु तपाईँलाई अधिकार छैन नि। तपाईँ शान्ति सम्म गर्ने, द्वन्द्व व्यवस्थापन गर्ने कुरामा द्वन्द्व तपाईँको त्यो स्ट्याटसले द्वन्द्व चर्कायो, त्यसैले यस्तो काम आदि नगर्नु होला। तर महिला हो, तपाईँको महिलालाई रेस्पेक्ट गर्नुपर्छ क्या। शिक्षा मन्त्री महिला हुन्, महिलालाई यहाँ केही दिँदैनन्, बल्ल बल्ल बनाइदिएका छन् शिक्षा मन्त्री। गर्नुहोस्, तर सल्लाहकार राम्रो राख्नुहोस्, कसैको उक्साटमा नलाग्नुहोस्। महिला त शान्ति द्वन्द्व व्यवस्थापन गर्नमा एक नम्बर भन्छन् नेपालमा, राम्रो भन्छन् क्या, महिलाहरूले मिलाउँछन् भन्छन्। तर तपाईँले त त्यहाँनिर झन् द्वन्द्वलाई चर्काउनु भयो, यस्तो काम चाहिँ नगर्नु होला प्लिज, होइन? अब त्यहाँ के कसले के गर्यो भन्ने कुरा उसले त ऊ त कारवाही गर्ने अधिकारमा छन् क्या त्यहाँनिर। कहाँ उहाँ झगडा हुन आँट्यो भने उनी त त्यहाँनिरको उपकुलपति के भन्दा माथि हो नि त, सहकुलपति के हो नि त। अनि त्यसो भनेपछि उनको त हातमा म कलम अधिकार छ क्या त्यहाँनिर। त्यो अधिकार प्रयोग गर्नु क्या, सोसियल मिडियामा ल्याएर गुहार नगर्नुहोस् है, त्यो चाहिँ गलत कुरा हो।
आरजु राणा देउवाको भारत भ्रमण चर्चाको विषय भनौँ सुरुवातीदेखि नै। नेपालका कतिपय प्रधानमन्त्रीहरू भारत जाँदा मोदीको समय अभाव या विभिन्न कारणले भेटसम्म हुन नसकेको परिस्थितिमा परराष्ट्र मन्त्रीको भेटवार्ता 10 वर्षपछि उहाँ नै पहिलो व्यक्ति रहेछ प्रधानमन्त्रीसँग भेट्ने परराष्ट्र मन्त्रीको हैसियतले। यो भ्रमणलाई चाहिँ कसरी हेर्नुपर्छ, कति फलदायी भयो या कतिपयले चाहिँ जसरी चर्चा गरेको थिए, राखी बाँध्नुभएको थियो पहिला उहाँले भाजपाको कुनै नेतासँग, अहिले पनि राखी बाँधेर आरजु देउवा फर्किनुहुन्छ, यति मात्रै भयो कि केही उपलब्धि पनि भयो जस्तो लाग्छ तपाईँलाई?
राखी बाँधेको कुरा गलत हो। पहिले बाँध्नु भएको थियो, यसपालि अनुमान हामीले गरेको, तर उहाँले राखी बाँध्न जानुभएको होइन। उहाँ चाहिँ अहिले परराष्ट्र मन्त्रीको हैसियतले गइसकेपछि उहाँले राखी बाँध्नु भएन, होइन? अब त्यसलाई हामी राखी बाँध्नुभयो, यो गर्नुभयो भने हामी त्यसलाई स्ट्याटस बनाएर बेकारमा नगरौँ, मान्छे कतिले ट्रोल बनाए। तर उहाँले गइसकेपछि तिनवटा कुरा देखे, सन्देश दियो। एउटा, 10 वर्ष अरूलाई भेटेनन्, उसलाई किन भेट्यो भन्दाखेरि उनी भविष्यको प्रधानमन्त्री हुन् भन्ने भारतले मूल्याङ्कन गरिसकेको रहेछ, त्यही भएर भेटे।
ए अब आरजु चाहिँ नेपालको प्रधानमन्त्री हुँदैछन्,
नम्बर एक। त्यही त भविष्यको भने मैले, भविष्यको भन्दाखेरि त अब तपाईँले अर्को इलेक्सनमा हुन्छन् कि होइन, त्यही भएर त
भारतले त्यो एनालाइसिस गरिसक्यो, नेपालको प्रभावशाली।
10 वर्षदेखि अरूलाई नभेटेको मान्छेले उसलाई भेट्यो भने के भविष्यमा यिनी प्रधानमन्त्री हुन सक्ने ल्याकतको मान्छे हुन्, त्यसबाट यिनलाई भेट्नुपर्छ मैले भन्ने भयो।
उनीहरूको विश्लेषण हाम्रोभन्दा पनि कडा हुन्छ, त्यसले गर्दा भेटे। एउटा नम्बर त्यो हो। दोस्रो, केपी ओलीसँग उहाँको अनबन छ, भारतको अलिक खटपट छ नि त, सिंहमेव जयते कि सत्यमेव जयते भनेका छन्, रामको जन्म यहीँ भनेका छन्, यी सबै कुरा गरेछन्, हिन्दू धर्म कहाँ छ, हिन्दू धर्म कहाँ छ भनेका छन् होइन, ऊ हिन्दू धर्म ल्याउनु खोज्छ। भनेपछि यो सरकारमा केपी ओलीसँग हाम्रो सम्बन्ध राम्रो हुन सक्दैन, तर परराष्ट्र मन्त्री यति घिउ मान्छे आएका छन्, यति अन्तर्राष्ट्रिय कुरा बुझेकी छन्, यिनलाई चाहिँ यिनी मार्फतबाट हामी त्यो सरकारसँग धेरै काम लिन सक्छौँ। त्यसैले उसलाई चाहिँ भारतलाई यो मन्त्री परिषदको आरजु देउवा आवश्यक पर्यो, कुनै काम गराउनु पर्यो यिनी मार्फत गर्नु पऱ्यो, के हो के हो केपी ओलीले भनेर उनलाई आवश्यक पर्यो, त्यही भएर महत्त्व दियो। दुईवटा कुरा, आवश्यक नभए उसले महत्त्व दिँदैन थियो। दोस्रो कुरा के देखियो भनेदेखि उनलाई भारतलाई आरजु देउवा आवश्यक पर्यो, जसले गर्दा उनलाई भेट दियो। तेस्रो कुरा के हो भनेदेखि नि आरजु देउवाको कूटनीतिक पहल हो। हेर्नुहोस्, आरजु देउवा संयुक्त राष्ट्रसङ्घको के अरे कर्मचारी भएर काम गरिसकेको अनुभव बढिसकेको मान्छे, अन्तर्राष्ट्रिय सम्बन्ध पहिलेदेखि उनको थियो। उनले भारतसँग मन्त्री हुँदा पनि नहुँदा पनि, सांसद हुँदा पनि नहुँदा पनि आफ्नै किसिमले ब्याकग्राउन्ड बनाइसकेका थिइन्। उनी के अरे देउवासँग जाँदाखेरि देउवा प्रधानमन्त्री भएको बेला त त्यो त्यतिखेर व्यक्तिगत सम्बन्धहरू भइसकेको थियो, मान्छेहरूसँग भेटघाट यताउता रिलेसन, त्यो पनि प्रभाव के पर्यो भनेदेखि यिनले अस्ति भर्खर बङ्गलादेशको विद्यार्थीहरू ल्याउने कुरामा सफल तरिकाले ल्याउन सफल भएकी थिइन्। यो सबै हेर्दाखेरि चाहिँ वाह, यसमा चाहिँ केही खुबी छ है, यसबाट बरु हामीले केही सिक्नुपर्छ भन्ने उनीहरूलाई लाग्यो। अनि त्यो ब्याकग्राउन्डको त्यो पर्सनालिटीले गर्दाखेरि उहाँलाई त्यो भेटे। अब यसलाई भेटेकोमा नेपालको सेयर बजारमा उहाँको मूल्य त वाट्टै बढ्यो। विद्यादेवी भण्डारीभन्दा माथि हाइट पुग्यो अहिले तपाईँले विचार गर्नुहुन्छ भने है, विद्यादेवीभन्दा हाइट माथि पुग्यो कसको भन्दाखेरि आरजु देउवाको। भनेपछि अब आरजु देउवा प्रधानमन्त्री अथवा राष्ट्रपति यस्ता पदहरूमा त अब उहाँको नाम बेला बेला चर्चा आउँछ। राष्ट्रपति को हुने भन्दा ए एकजना आरजु देउवा पनि छन् नि भन्छन् मान्छेले। प्रधानमन्त्री को हुने भन्दा त्यहाँ हुन्छ नि आरजु दिदी, आरजु भाउजू भन्ला नि कसैले के भन्ला होइन। यसो गर्दा उनको त्यो हाइट बढ्यो, तर उहाँ बिरामी पनि हुनुहुन्थ्यो, बिरामी उपचार पनि गरेर आउनुभयो। अब यसलाई हामीले के अरे त्यो राखी बाँध्न गएको थिइन्, देश बेचेर आइन् यस्तो भन्छ नि मान्छेहरूले, ती भन्ने कुरौटेहरूको पछि चाहिँ नलागौँ। सही के हो त भन्दाखेरि उनले गरेका जुन सम्झौता त्यहाँ तपाईँले हेर्नुभयो भने बिजुलीमा यति दिने, यो दिने, यो दिने भनिरहेको छ नि त अहिले। यो सबै के भने सकारात्मक भावना लिएर जानुभयो र उनीहरूले पनि सकारात्मक रूपमा व्यवहार गरे। दुइटै सकारात्मक भएपछि के हुन्छ अरे, हुने बिरुवाको चिल्लो पात भने चाहिँ आरजु देउवाले पनि जीवनमा भाग्यमा लेखेरै ल्याएकी रहेछन् त्यति सम्मान पाउने, जसले गर्दाखेरि अब उनलाई प्रधानमन्त्री हुने कुरा चाहिँ खुल्यो। प्रधानमन्त्री मात्रै, मैले नयाँ कुरा भन्न थालेको छु, प्रधानमन्त्री मात्रै होइन, नेपाली काङ्ग्रेसको सभापति बन्नलाई देउवा पाउँदैनन्। उनी उठिन् र भारतको आशीर्वाद प्राप्त भयो भने मिराकल पनि हुनसक्छ यहाँनिर।
आरजु अब नेपाली काङ्ग्रेसको सभापति हुनुहुन्छ, त्यस्तो सम्भावना देख्नुहुन्छ जहाँ गगन, विश्वप्रकाश, शेखर कोइराला, विमलेन्द्र निधिहरू छन्।
अब विश्व प्रकाशको सङ्गठन त त्यही झापाभित्र पनि दुईवटा तिनवटा ग्रुप छ, एउटा ग्रुपको नेतृत्व गर्नुहुन्छ है। तपाईँले हेर्नुभयो भने त्यो त के छ भनेदेखि बिग भनेर बालकृष्ण खाँड, त्यो सुन्नु न, त्यो त महामन्त्रीमा कसरी भोट आयो भनेको तपाईँ त्यही सुन्नु खोज्छु।
तर महामन्त्रीमा त ठुलो मत लिएर आउनुभयो, विजय हुनुभयो।
बिग भनेर विश्वप्रकाश गगन बिगलाई भोट दिनु भने कसले भने बालकृष्ण खाँड र पूर्णबहादुर खड्का, यी दुइटै को थियो त भन्दाखेरि दुइटै शेरबहादुर देउवाको मान्छे हुन् फेरि। तर यिनीहरूलाई त्यो के अरे त्यो प्रकाश शरण महतलाई महामन्त्री दियो भने यिनीहरूलाई रिस उठ्यो, अनि यिनीहरूलाई अन्तर्घात गरेर सबै भोट यता हालिदिए। अनि त्यो भोट वार वार गर्दा उनीहरू आश्चर्य लाग्यो, है कहाँबाट यो भोट आयो भन्ने भयो होला होइन। तर त्यसरी आएको भोटलाई तपाईँले अब यति भोट ल्याए, रिसको भोट त फेरेको, रिसको भोट त्यहाँ आएको, यी कुरा
ए गगनलाई र विश्वप्रकाशलाई रिसको भोटले महामन्त्री जितेका हुन्।
हो मात्र जितेको हो।
अब त गगन थापा त सभापतिको उम्मेदवार, विश्वप्रकाशले साथ दिने।
सम्झिने पानी छम्किने भन्ने एउटा छ मान्छेले भन्ने होइन। अस्ति 25 भोट मात्रै ल्याएको नि संसदीय व्यवस्थामा, अब लाज लाग्दैन फेरि सभापति सभापति भन्नलाई। उनको आउँछ 400 भोट चाहिँ आउँछ, फेरि 300देखि 400को बिचमा भोट आउँछ होइन। प्रकाशमान सिंह जस्तै, विमला निधि जस्तै अवस्थाको लागि उठ्ने भने उठ्यो हुन्छ, किनभने त्यो त्यहाँ उठेर हारिसकेपछि केन्द्रीय सदस्य ग्यारेन्टी हुन्छ नि।
त्योभन्दा बढी चाहिँ के छैन। तपाईँले के हेर्नु खै के अध्ययन गर्नु थाहा छैन, तर मैले मेरो चाहिँ विश्लेषणले के देखेको छ भने गगन थापा काङ्ग्रेसलाई बिगार्नको लागि भयङ्कर भिडेर लाग्यो।
कङ्ग्रेसले बिगार्न खोजिरहेछन् अहिले गगन थापाले,
हो, काङ्ग्रेसको मान्छे धेरैलाई उसले लगिसक्यो उतातिर राष्ट्रिय स्वतन्त्र पार्टीमा। त्यो एउटा कुरा सुन्नु न,
तर राष्ट्रसभासम्म त भिडिरहेछन् नि गगन थापा एक्लै।
नाटकको भिडे के शेरबहादुर देउपा र केपी ओली भिडेको थिएन अस्ति नै गिरिबन्धु टी स्टेटमा भिडेको होइन त? खोइ त अहिले मिल्यो त। ए भिडेको तपाईँले बोलेको आधारमा राति गफ चाहिँ के हुन्छ त्यो चाहिँ बुझ्नु न। तपाईँलाई अस्ति त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको प्रवक्ताले भनिदियो हाम्रो त राजनीतिको अभिभावक नै गगन थापा हो भनेर, त्यो झाजीले उहाँले नै हाम्रो स्ट्याटस यसरी बढाइदिनु भयो अनि म यो पार्टीमा योग्य भएँ भनेर भनेपछि के रहेछ त? आउनुहोस् हाम्रो पार्टीको नेतृत्व गर्नुहोस्, बरु रविलाई जेल हाल्नु पऱ्यो भने कचहरी हाल्नुपर्छ हाल्नुहोस्। बाहिर देखाउने दाँत र चपाउने दाँत फरक हुन्छ कि नेताको। तपाईँले चाहिँ बाहिर बोलेको आधारमा भन्ने हुन्छ। म त के भन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टी गठन हुनुको डिजाइनर नम्बर चारवटा पिलरमध्ये एउटा पिलर गगन थापा पनि हो, एउटा डाक्टर बाबुराम भट्टराई हो। आफै जान खोज्दैन, कहिले राष्ट्रिय स्वतन्त्र पार्टीको विरोध गर्छन् बाबुराम भट्टराईले? कहिले गर्दैनन्। बरु बालेनको विरोध गर्लान् तर राष्ट्रिय स्वतन्त्र पार्टीको विरोध गर्दैनन्, किनभनेदेखि आफैले जन्माएको हो। अर्को एउटा ह्यारी भन्ने मान्छे अमेरिकाबाट आएको थियो, एउटा चाहिँ रवि, चारजना। यी चारजनाले जन्माएको त्यो पार्टी रविलाई चाहिँ घोक्रे ठ्याक लगाएर पार्टीबाट निकाल्न पाइयो भने अथवा थुना पऱ्यो भने स्वर्णिम वाग्लेले के भन्छ, ल तपाईँ नै आउनुहोस् भनेर माला लाउँदैन गगन थापालाई। र म त के भन्छु, गगन थापा यदि यहाँ पार्टीमा के भन्छन्, गठबन्धन गरेर उठ्न पाइँदैन भन्छन् मान्छे, अहिले त्यही भन्दछन्। आफू चाहिँ गठबन्धन गरेर जित्या होइन, हार उहार गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँ नउठ्नु भनेर त्यहाँ भोट तान्न जित्या होइन। सिकाउनुहुन्छ हामीलाई त्यसैले गठबन्धन गरेर, गठबन्धन गर्ने नगर्ने रणनीति कुरा हो, तत्काल गर्ने डिसिजनहरू हो। पहिलेदेखि गरेर कहाँ पार्टीलाई कमजोर बनाउन पाइँदैन।
तर शेरबहादुर देउवा अब
विश्वको कुन पार्टीले म गठबन्धन गर्ने भनेर कहाँ निर्णय गर्छ भने त त्यस्तो नीति महामन्त्री हो त्यस्तो नीति ल्याउँछन्। महामन्त्री हुन त महामन्त्री हुने गुण पनि हुनु पऱ्यो नि त। गठबन्धन नगर्ने भन्ने कुरा त चुनावभन्दा एक हप्ता अगाडि 10 दिन अगाडि त्यहाँ गर्नु, टिकट बाँड्नुभन्दा अगाडि निर्णय गर्ने कुरा त्यो रणनीतिगत रूपमा राख्नुपर्छ। अहिले काङ्ग्रेसले गठबन्धन नगर्ने भन्ने हो भने एमाले र माओवादीले गठबन्धन नगर्ने नि मलाई भन्नुहोस् अनिखेर, अनि त्यसबाट फेरि अस्तिको हालत हुन्छ, दुई तिहार ल्याउँछ। गठबन्धन त के गर्नुपर्ने छ भनेदेखि स्थिति हेर्नुहोस्, भोट हाल्ने कोही छैन, आफू 25 भोट ल्याएर चकचक गरेर 25 भनेर अब के त्यो भने अब गगनलाई पनि कति भन्नु बिचरा होइन, ऊ पनि पैमाल्छ नि बिचरा। बाख्राको नाउँलाई मैले नै बाख्राको कुरा उठाइदिएको हेर्नुहोस् है। अब त्यस पछाडि कुरिलो खेती उसले आफैले भनेको हो, कुरिलो खेती लाएँ बिक्री हुने ठाउँ भएन, जोत दिएँ भने सबै कुरा ठिक गरेर जोत्ने चाहिँ गल्ती गर्यो। मान्छेलाई खाना लैजाऊ लगिहाल्थ्यो खानालाई, कम्तीमा हामीले आफ्नै क्षेत्रको भोटर ट्रकमा हालेर ल्याएर आफ्नो क्षेत्रको भोटर्सहरूलाई ल एक एक पोका चाहिँ लानुहोस् है भने गगनले एउटा काम चाहिँ गरेको थियो, 5 वर्षमा केही गरेन, एक एक बोझा चाहिँ हाम्रो के अरे पोका चाहिँ कुरिलो चाहिँ दियो है खानलाई भन्ने त हुन्छ नि त। त्यो
तपाईँले गगनले केही गरेन भनिरहनु भएको छ, गगनको सोसल साइडहरू हेर्नु भने मिसन प्रधानमन्त्री, मिसन पिएम भनेर चलिरहेछ।
सोसियल मिडियामा त त्यो हाम्रो तराईतिर एउटा अहिले के पासवान भन्ने महिला छन् क्या, प्रीति पासवान भन्ने एउटा छ, प्रीति पासवान क्या, प्रीति पासवान भन्ने, उनको डान्स जुन दिन हुन्छ नि हजारौँ मान्छे भिड आउँछ, ए भिड हुन्छ त्यहाँ मान्छे, उनी गइसकेपछि शान्त हुन्छ। त्यो प्रीति पासवानले जस्तो अथवा तपाईँले अब यहाँ धेरै चर्चामा हुने मान्छे को छ यहाँ तपाईँले हेर्नुभयो भने कुनै कार्यक्रममा मान्छे नआउने हो भने महजोडलाई बोलाइदिन्छन् अनि मान्छे भिडेर जान्छन्। त्यो सोपिस उहाँको त त्यो जुन छ नि मिसन यति मिसन यति भन्ने कुरा, मिसन यो भनेर लेख्ने कुरा सोसियल मिडियामा मनको लड्डु घिउसाना खानालाई लेख्नुभयो भने घिउसाना खाँदै हुन्छ। तर म के भन्छु भने उनी काङ्ग्रेसमा भएर चाहिँ कहिले पनि प्रधानमन्त्री हुन सक्दैन।
शेरबहादुर देउवा अब विधान सम्बद्ध जाने हो भने सभापति बन्दैनन्। को देख्नुहुन्छ आरजु देउवालाई कङ्ग्रेसले, कङ्ग्रेस जन त्यहाँ त एक किसिमले भन्ने नै त्यही जीवन अर्पण गरेका व्यक्तिहरू छन्, उनीहरूले आरजु देउवालाई चाहिँ सभापति स्वीकार्लान्?
आरजु देउवाले म सभापति उठ्छु भनेर अहिलेसम्म भनेको छ, सभापति उठ्छु भन्ने मान्छे तपाईँले 3-4 जना देख्नुहुन्छ। एउटा गगन थापा भने 300 देखि 400 भोट आउँछ, विमलले निधिको हालत हुन्छ भनिदिइसकेँ मैले, अब त्यसको कुरा दोहोऱ्याएर नगरौँ। दोस्रो डाक्टर शेखर कोइराला, त्यसो भए आछु आछु बनाएको थिएँ। अब अहिले त देउवाले हटिसकेपछि उसले उठाउने उम्मेदवार को हुन्छ त्यसको आधारमा उनले सजिलै जित्न सक्छन् भन्ने चाहिँ आङ्कलन छ तपाईँलाई शेखर, डाक्टर शेखर कोइराला दोस्रो आयो। अब तेस्रो शशाङ्क कोइराला डाक्टर आफै म आफै उठ्छु भनिरहेछन्। हेर्नुहोस् है, अब त्यो कसको हातमा उठ्ने भन्दा त कि त कोइराला ग्रुपबाट शेखर कोइराला उठिसकेपछि उसलाई त्यताको भोट आउँदैन, उता त कि त शेरबहादुर देउवाले उसलाई सपोर्ट गर्नु पऱ्यो। अब त्यो के भएको थाहा छैन मलाई। शेरबहादुर देउवाले तपाईँ प्रधानमन्त्री हुनु, के अरे तपाईँ अध्यक्ष हुनुहोस्, मेरो हाम्रो के अरे आरजु देउवालाई प्रधानमन्त्री बनाउनुहोस् भनेर माग्ने भने त्यो एउटा घटना हुनसक्छ, एउटा त्यो हो। अर्को अब उठ्ने को विमलले म फेरि उठ्छु भन्ला। प्रकाशमान सिंहले पनि किन उठ्ने, नउठ चन्दा आउँदो रहेछ भन्ने होला, उनीहरूलाई पैसा टन्न आउने रहेछ, उठ्दाखेरि चन्दा दिने मान्छेले आधा खर्च आधा त बच्छ, त्यो नाफै त बिजनेस त गर्नुपर्छ क्या, त्यसो गरेर बस्न सक्छन् मान्छेले। हेर्नुहोस्, त्यसैले गर्दाखेरि अरू पनि 100 250 भोट ल्याउने उठ्लान् मान्छेहरू। तर मैले के देखेको छु, चुनाव जित्ने भनेको कि त डाक्टर शेखर कोइरालाले हो कि त शेरबहादुर देउवाले डाक्टर शशाङ्क कोइरालालाई उठाइदिएर, अथवा डाक्टर शेरबहादुर देउवाले होइन आरजु देउवालाई नै उठाइदिन्छु भनेर त्यसबिचको कम्पिटिसन भने अरू भनेको यसो डेमोक्रेटिक प्रक्रिया भएछ है, अलिअलि भोट भए पनि ल्याएछन् है भन्ने पार्न मात्रै हो। समग्रमा अरू तपाईँले मैले हेर्ने चाहिँ हुन्छन् भन्ने देखेको छुइनँ। अब तपाईँले रिस्क भोट यता झार्ने उता झार्ने भन्ने कुरा महामन्त्रीमा भयो, तर सभापतिमा त्यो हुँदैन। बरु शेखर कोइराला र शेरबहादुर देउवा होइन, उनीहरूको प्रतिस्पर्धा हुन्छ।
शशाङ्क बीच प्रतिस्पर्धा हुन सक्छ।
त्योभन्दा पनि शेखर कोइरालालाई नै पनि शेरबहादुर देउवा त्यति लिबरल खालको मान्छे छन्, शेखर कोइरालालाई पनि सभापतिमा छोडिदिन सक्छन् अथवा शशाङ्कलाई पनि उठाउन सक्छन्, दुइटामा जे पनि हुनसक्छ। त्यसैले दुइटा देखेको मैले अब देखेको भनेको तिनजना व्यक्ति, डाक्टर शेखर कोइराला, शशाङ्क कोइराला, तेस्रोमा आकस्मिक केही भयो भने आरजु देउवा आफै। त्यो तिनवटा बाहेक अरू भनेको थप्पडी बजाउने मात्रै हो। यसरी त्यहाँ गएर
आरजु देउवा भारत भ्रमणमा रहँदा मोदीसँगको भेट र केही सम्झौताहरू हुँदैमा अब नेपालकी प्रधानमन्त्री हुने सम्भावना बढ्यो, अब कङ्ग्रेसभित्र सभापति नै बन्छिन् उनी, उनी प्रभावशाली महिला भइन्, भारतले पत्तायो भनेर भन्नु चाहिँ अलि हतार गरे जस्तो हुन्न।
तपाईँले होइन 10 वर्ष न कसैलाई नपत्याएको उसलाई पत्याएको कसरी हतार भयो? 10 वर्ष सहेर बसेँ नि मैले तपाईँलाई इक्जाम्पल दिएँ, त्यही भएर तपाईँले हेर्नुभयो भने त्यस पछाडि उनलाई उनीसँग जुन व्यवहारहरू गरेर जुन ट्विटहरू गरे त्यसले त सन्देश देखिन्छ नि। तपाईँलाई अर्को थाहा छ प्रधानमन्त्री को अहिले? केपी ओली। केपी ओली निम्तो पठाएको होइन, निम्तो पुऱ्याउन गएको न हो। तर त्यो निम्तोको के जवाब अहिलेसम्म आयो त? निम्तो पाएँ त, पख्नुहोस् आउँछु अलि पछि आउँछु, निम्तो पठाएको धन्यवाद, केही आयो? आयो केही भन्नुहोस् है तपाईँले।
तर प्रधानमन्त्री गएर सम्झौता गर्नुपर्नेमा बरु परराष्ट्र मन्त्रीबाटै केही कुरा सम्झौता भयो
होइन त्यो यस्तो हुँदैन। फेरि सुन्नुहोस् तपाईँले त त्यो कुरा परराष्ट्र मन्त्री स्तरमै गर्दा सचिव स्तरमा गर्दा पनि सम्झौता हुन्छ। सुब्बा सुब्बा उताको सुब्बा यताको सुब्बा।
भनेपछि भारतले ओलीलाई प्रधानमन्त्रीको रूपमा रुचाएन, त्योभन्दा परराष्ट्र मन्त्री आरजु देउवालाई चाहिँ रुचाइरहेछ।
त्यही भने यो सरकारसँग कुनै काम गर्दा आरजु देउवा मार्फत गर्न सकिन्छ भन्ने भएर आरजु देउवालाई महत्त्व दिए, उनीहरूलाई आरजु देउवा आवश्यक पऱ्यो त्यही भएर सम्मान गर्यो भने म अघि तिनवटा कारणमध्ये भनिदिइसकेँ त। अब यो गर्दा के देखिन्छ भने आरजु देउवालाई मान्छेले धेरै धेरै नेगेटिभ कुराहरू गरेर के के जे पनि उछाले क्या। भुटानी शरणार्थीको कुरामा आरजु देउवा पक्राउ गर्ने या मैले हेर्थेँ, कुनै मान्छेले अब अदालतमा न बयान दिएको छ, न प्रहरीको रिपोर्टमा छ, न सरकारी रिपोर्टमा छ, कहीँ छैन। अनि पक्रिन्छ, पक्रिने हल्ला गरेर हुन्छ। तर हल्ला त गरेको किनभने इज्जत बचाउनलाई गगन के अरे उसले हल्ला, गगन थापाले पहिले हल्ला गरे, यिनलाई ठिक लगाउनु पाएदेखि म सभापति हुन्थ्यो भनेर। अनि त्यो जुन हाम्रै पार्टीको हो भने छोड्नु हुँदैन भनेर उसले के भाउजू कुन के यस्तो उस्तो भनेर व्यङ्ग्य गरे। आफ्नै पार्टीको भएर के गर्नु? सबैभन्दा बढी दुश्मनी त अहिले गगनले शेरबहादुर देउवासँग कमाइरहेछ। एउटा हुन्छ नि त, कम्तीमा आफ्नो पार्टीको मान्छेलाई त यसो त्यति कुरा अरूले कुरा गरिहाल्छन्, अरू मार्फत कुरा गरेर आफै भिडेर लागेको छ भनेदेखि चाहिँ मैले बोल्यो भने जे पनि हुन्छ भने तिमीले बोल्ने केही हुँदैन। टाइँ टाइँ फिस, गगन थापाले बोलेको र टाइँ टाइँ फिस, यति बुझ्नुहोस्। भेट भयो भने म कुरा हो, तपाईँले बोलेको टाइँ टाइँ, तपाईँ गनगने भने त मैले नामै राखेको होइन, कसले रविले राखिदिइसक्यो।